ढिलासम्म सुत्ने बानी हटाउनुहोस्, लाग्न सक्छ यस्ता रोगहरू। निन्द्रा सबैलाई प्रिय लाग्छ। स्वस्थ रहनको लागि 8 घण्टा निन्द्रा हामीलाई आवश्यक छ, तर हामी सकभर समय भएसम्म बढी समय नै सुत्न खोज्छौँ। यदि बिहान कलेज अफिस जाने काम छैन भने हामी 8-9 बजेसम्म सुत्छौँ, अर्थात् बिहान ढिलो उठ्छौँ। सुत्दा दिमाग तीखो हुन्छ भने शरीरमा दिनभरि काम गर्नका लागि ऊर्जा रहन्छ। यति मात्रै होइन, पर्याप्त निन्द्राले मोटोपना, मधुमेह, हृदय रोग र समयपूर्व मृत्युको सम्भावना पनि निकै कम हुन्छ। कतिले भन्ने गरेको पाइन्छ कि जति बिहान हुँदै गयो निन्द्रा अझ मिठो हुँदै जान्छ। तर यही मिठो निन्द्राले अर्थात् बिहान ढिलो उठ्ने बानीले ज्यानै समेत लिन सक्ने चिकित्सक बताउँछन्। यस्ता छन् धेरै सुत्नुका केही स्वास्थ्य असरहरू। पहिलो छ डिप्रेसन। धेरै बेरसम्म सुत्दा दिमागमा डोपामाइन र सेरोटोनिनको स्तर कम हुन्छ। यसले तपाईको मुडलाई परिवर्तन गरिरहन्छ र दिनदिनै तपाईलाई रिसाहा बनाउनेछ। अर्को छ मुटु रोग। तपाई जति ढिलासम्म सुत्नुहुन्छ त्यसको सिधा असर मुटुमा पर्ने गर्छ। यसले मुटु रोग हुने खतरा पनि अत्याधिक हुन्छ। अर्को छ मोटोपना बढ्छ। मोटोपना र धेरै समयसम्म सुत्नुका बीच सम्बन्ध छ। यदि तपाई लामो समयसम्म सुत्नुहुन्छ भने तपाईको शरीर रेस्ट मोडमा हुन्छ। कम शारीरिक गतिविधिको अर्थ तपाईको शरीरको क्यालोरी कम बर्न हुनु हो, जसले तौल बढाउने कार्य गर्छ। एक अध्ययनका अनुसार धेरै बेरसम्म सुत्ने मानिसहरू मनोवैज्ञानिक रोगी र उच्च बडी मास इन्डेक्सले ग्रस्त हुन्छन्। अर्को छ मधुमेहको खतरा। अत्याधिक निन्द्राले शरीरमा सुगरको स्तरलाई बढाउने काम गर्छ। त्यसकारण अत्याधिक निन्द्राले तपाईलाई टाइप 2 मधुमेहको खतरा पनि बढाउँछ। अर्को छ कब्जियतको समस्या। जो मानिस धेरै बेरसम्म सुत्नुहुन्छ उनीहरूलाई कब्जियतको समस्या हुन सक्छ। पेट ठिक राख्नका लागि आफ्नो शरीरलाई चलायमान बनाउनुपर्छ। अर्को छ अकालमा मृत्यु। धेरै बेरसम्म सुतिरहँदा तपाईको अकालमा मृत्यु पनि हुन सक्छ। यो कुरा अनुसन्धानमा पुष्टि भइसकेको छ। कम सुत्ने मानिसहरूमा भन्दा धेरै सुत्ने मानिसहरूको चाँडै मृत्यु हुन्छ। 8 घण्टाको निन्द्रा हरेक मानिसका लागि पर्याप्त छ। अर्को छ टाउको दुखाइ। धेरै बेरसम्म सुतिरहँदा तपाईलाई टाउको दुख्ने समस्या बढ्छ। यो हाम्रो दिमागमा न्युरोट्रान्समिटरमा उतार चढावको कारण हुन सक्छ, जसमा निन्द्राको क्रममा सेरोटोनिन बढाउन सक्छ र यसले टाउको दुख्ने समस्या सिर्जित गराउँछ। अर्को छ ढाड दुख्ने समस्या। जब हामी अबेरसम्म सुत्छौँ तब हाम्रो ढाड दुख्ने गर्छ, किनभने धेरै बेरसम्म सुत्दा हाम्रो पिठ्यौँ जकडिएको हुन्छ, जसकारण पीडा हुन्छ। धेरै बेरसम्म सुत्दा शरीरमा रक्त सञ्चार सही तरिकाले हुन पाउँदैन, त्यसकारण चाँडोभन्दा चाँडो बेड छोड्नु नै उचित हुन्छ। अर्को छ मस्तिष्कलाई पनि बुढो बनाउँछ। अत्याधिक सुत्दा तपाईको मस्तिष्कको शक्ति प्रभावित हुन सक्छ, किनभने यस्तो बानीले मस्तिष्कको उमेरको हिसाबले तीव्र रूपमा बुढो बनाउने गर्छ। अर्को छ स्मरण शक्ति कम हुनु। धेरै बेरसम्म सुत्दा यसको गहिरो असर हाम्रो दिमागमा पर्ने गर्छ। यसले हाम्रो स्मरण शक्ति पनि कमजोर बनाउन थाल्छ।